पछिल्लो समय फरक र नयाँ कृषि खेती गर्न रुचाउने कृषकहरूको संख्या बढ्दो छ। काजुदेखि ड्रागन, अंगुर, काजु, एभोकाडो, किवीको खेती फस्टाइरहेको छ। खेतीका लागि कृषकको आकर्षण पनि बढ्दो र बजारको माग पनि उच्च छ। यस्तै खेतीमा आकर्षित छन् मोरङको पथरी शनिश्चरे तिनका भुवनेश्वर पोखरेल पनि। पूर्व शिक्षक पोखरेल बिहान बेलुका आफ्नो बारीमा काजुको बिरुवा स्याहार गरिरहेका हुन्छन्। उमेरले 75 वर्ष पुगे पनि उनको जोस भने युवाको जस्तै छ। करिब 3 वर्षअघि तीर्थयात्राका लागि भारतको चारधाम जाँदा ऋषिकेशबाट ल्याएको काजुको बिरुवाले पोखरेललाई व्यवसायी बनाएको छ। 3 वर्षपछि नै तिनै बिरुवाले उत्पादन दिन थाल्यो। अहिले करिब 3 कट्ठा जग्गामा पोखरेलले काजुका बिरुवा लगाउनु भएको छ। पोखरेलको बारीमा अहिले काजुदेखि ड्रागन, अंगुरसम्मका बिरुवा छन्। पोखरेलले रोपेको काजुले उत्पादन दिन थालिसकेको छ। काजु फल्न थालेपछि खुसी भएका पोखरेलले काजुका बिरुवा समेत उत्पादन गर्न थालिसकेका छन्।
नेपालमा यो धान, मकै, कोदो, तोरी लाउनभन्दा यो त कता हो कता बहुमूल्य बाली रहेछ। त्यसै कारणले म चाहिँ अब अङ्गुर पनि ल्याएर रोप्ने विचार गरिरहेछु, केही बोट रोपेको पनि छु। यसरी कृषिमा लाग्न अब बुढो भएर 70-75 वर्ष भए पनि यसलाई अगाडि बढाइदिन सबै साथीहरूलाई अनुरोध गर्दछु। र बिरुवा आवश्यक परे मसँग छन्, काजुका चाहिँ म दिन सक्छु। अब भदौको साता 15 देखि यो बिरुवाहरू तयार हुन्छ, वर्षेनी फेरि अनि त्यही भदौ र असोजमा रोप्नुपर्छ, कार्तिकसम्ममा रोप्दा नि हुन्छ, मङ्सिरदेखि अलिक चिसो मान्छ। यसरी यो देशव्यापी अथवा तराई र जहाँ जहाँ खोँचमा पनि हुन्छ अरे सर। यो 1600 समुद्री सतहबाट 1600 उचाइसम्म यो हुन्छ। त्यसैले यो 1600 फुटको उचाइसम्म चाहिँ यो काजु रोप्न र फलाउन सकिँदो रहेछ।
यता पथरी शनिश्चरे नगरमा नयाँ नयाँ कृषि खेती सुरु भएको कृषि शाखा प्रमुख सबिना राई बताउँछिन्। नगरमा काजु, अंगुर र ड्रागन खेती सुरु भएको साथै यसबाट कृषकले राम्रो आम्दानी भएको राईको भनाइ छ। नगरले कृषकलाई प्रोत्साहन गर्न एक वडा एक उत्पादन कार्यक्रमसँगै कृषिको मागमा आधारित कार्यक्रम ल्याएको उनको भनाइ छ।
पथरी शनिश्चरे नगरपालिकामा नयाँ नयाँ खेती बालीहरू भित्रेका छन्, जस्तै काजु भयो, ड्रागन फ्रुटहरू भयो। हाम्रो वडा नम्बर 3 मा हाम्रो भुवनेश्वर पोखरेलजीले काजु खेती गरिराख्नु भएको छ होइन। उहाँले बिउ पनि बेच्नुहुन्छ र काजु पनि फलाएर बेचिराख्नु भएको छ। त्यसै गरी हाम्रो भुकु वडा अध्यक्ष वडा नम्बर 6 का जयबहादुर तामाङ दाइले ड्रागन खेती 3 बिघा जग्गामा लगाइराख्नु भएको छ। त्यस्तै गरी हाम्रो अर्को मेधावी कृषि फर्म हाम्रो 8 नम्बर वडामा पनि ड्रागन फ्रुट खेतीहरू भइरहेछ, जसले चाहिँ मनग्गेसम्म आय आर्जन दिन सक्छ।
नेपालमा भारत र भियतनामबाट काजु आयात हुने गरेको छ। आर्थिक वर्ष 2080-81 को पहिलो महिना साउनमा 5,82,32,000 रुपैयाँ बराबरको काजु नेपाल भित्रिएको थियो। बजारमा पाइने भारतीय काजु भन्दा नेपालमा आफैले उत्पादन गरेको ठूलो रकम बाहिरिनबाट रोकिन्छ। भारतमा मात्रै व्यावसायिक रूपमा उत्पादन हुँदै आएको काजुका बारेमा नेपालमा अध्ययन भए आम्दानी र रोजगारी बढ्ने अवश्य देखिन्छ। काजु स्वास्थ्य प्रवर्धक, पोसिलो र तागतिलो हुने भएकाले यसको बजारमा राम्रो माग रहेको छ। काजु प्रति केजी 1600 देखि 2000 सम्म बिक्री हुने गरेको छ। यसको बाहिरी फल पनि वाइन बनाउन केजीको 1100 का दरले बिक्री हुने गरेको छ।